दर्शकवृन्द, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेपछि देशभर प्रदर्शन गरिएको छ। उनीहरूको रिहाईको लागि हाल देशभर आन्दोलन गरिरहेको छ। फागुन 21 को ऐतिहासिक निर्वाचनले स्थिर सरकारको सपना त पूरा गर्यो, तर त्यसको केही घण्टामै देशको राजनीतिले यस्तो मोड लिएको छ जसले सुशासन र समृद्धिको आशालाई आशंकाको भोनीमा धकेलिदिएको छ। हिजोका लोकप्रिय मेयर र वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा प्रणालीगत सुधारको अपेक्षा गरिरहेका नागरिकहरू आज आफ्नै आँखा अगाडि सडक रक्ताम्य भएको देख्न बाध्य छन्। गौरीबहादुर कार्की नेतृत्वको आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णय लगत्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई उनीहरूकै निवासबाट नियन्त्रणमा लियो। भदौ 23 को जेनजी आन्दोलन र 24 गतेको विध्वंसको जिम्मेवार ठहर्याउँदै गरिएको यो पक्राउले मुलुकमा राजनीतिक भूकम्प ल्याएको छ। हिजो सत्ताको बागडोर सम्हालेको एमाले आज सडकमा रगत बगाउँदैछ। उता हिजोको युवा आन्दोलनबाटै उदाएका रासपका नेता तथा वर्तमान गृहमन्त्री सुदन गुरुङ भने आन्दोलनकारीलाई दबाउन प्रहरी परिचालन गरिरहेका छन्। यो दृश्यले एउटा गम्भीर प्रश्न उब्जाएको छ कि यो विधिको शासन हो कि सत्ताको आडमा गरिएको निर्मम प्रतिशोध। ओलीको पक्राउ लगत्तै भारतीय सञ्चार माध्यमहरूले यसलाई सनसनीपूर्ण रूपमा प्रस्तुत गर्न थालेका छन्। कतिपय मिडियाले ओलीलाई भारत विरोधी नेताको ठप्पा लगाउँदै बालेन्द्र शाहको यो कदमलाई भारतको हितमा भएको एक्सनको रूपमा चित्रण गरेका छन्। छिमेकी देशको मिडियाले आचार संहिता नाघेर गरिरहेको यस्तो प्रचारले नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिको प्रभाव र स्वार्थलाई झन प्रष्ट पारेको छ। यसले प्रधानमन्त्री शाहको राष्ट्रवादी छविमाथि समेत प्रश्न उठाउन सक्ने देखिन्छ। निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले सत्ता हस्तान्तरण गर्दा दिएको त्यो एक वाक्य आज निकै सान्दर्भिक बनेको छ, जोसमा होस पुर्याएर काम गर्नु। नयाँ सरकारमा काम गर्ने हुटुटी र जोस त देखिएको छ, तर त्यो जोसले कानुनी सन्तुलन गुमाएमा देश फेरि अस्थिरताको अर्को चक्रमा फस्ने निश्चित छ। रासोपा र बालेन्द्र शाहको टिमले पाएको जनमत पुरानो सत्ता समीकरणको फोहोरी खेलबाट आजित भएर आएको हो। यदि अहिलेको सरकारले पनि प्रतिशोधकै राजनीतिलाई प्राथमिकता दियो भने क्षति कुनै दललाई होइन, सिङ्गो नेपाल र नेपाली जनतालाई हुनेछ। मुख्य प्रश्न के हो भने के बालेन्द्र शाहले सुरु गरेको यो एक्सनले देशमा विधिको शासन स्थापित गर्ला या त यो नै नयाँ प्रकारको अधिनायकवादको सुरुवात हो? सडकको रगत र नागरिकको आक्रोशले के सङ्केत गर्छ भने होस बिनाको जोसले अन्ततः लोकतन्त्रलाई नै दुर्घटनामा पार्न सक्छ। नेपाली राजनीतिमा शनिबार बिहानै एउटा यस्तो भूकम्प आयो जसको पराकम्पनले देशभरको माहौल तताएको छ। देशभर फागुन 21 को निर्वाचनपछि बनेको बालेन्द्र शाह नेतृत्वको सरकारले सुशासनको नाममा चालेको कदमले देशलाई मुठभेडको सङ्घारमा उभ्याएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको गिरफ्तारीले सत्तापक्ष र प्रतिपक्ष बीचको खाडालाई मात्र बढाएको छैन, देशलाई संवैधानिक र राजनीतिक सङ्कटतर्फ धकेल्ने सङ्केत समेत गरेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको यस कदमलाई अपरिपक्व र प्रतिशोधपूर्ण भन्दै कडा शब्दमा निन्दा गरेकी छन्। शनिबार जारी एक प्रेस विज्ञप्तिमा उनले भदौ 23 को जेनजी आन्दोलन छानबिन गर्न गठित गौरीबहादुर कार्की आयोगको प्रतिवेदनको वैधतामाथि नै प्रश्न उठाएकी छन्। सरकार गठन भएको पहिलो दिनमै पर्याप्त अध्ययन र संस्थागत परामर्श बिना यति ठूलो निर्णय लिनु स्थापित लोकतान्त्रिक अभ्यास विपरीत छ। यसले मुलुकमा पुनः द्वन्द्व र अस्थिरता निम्त्याउन सक्छ, भण्डारीको विज्ञप्तिमा उल्लेख छ। त्यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङले यो घटनालाई प्रतिशोधको राजनीतिको संज्ञा दिएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, अरू जसले जिते पनि प्रतिशोधको राजनीति हुन्छ भन्थे, अब हुने यस्तै हो, आन्दोलन आन्दोलन अनि आन्दोलन। उता राप्रपाका वरिष्ठ नेता कमल थापाले पनि बालेन सरकार निषेध र पूर्वाग्रहको बाटोमा लागेको भन्दै आलोचना गरेका छन्। सुशासन र समृद्धिको लक्ष्य लिएको सरकारले आपसी मेलमिलाप छोडेर मुठभेड रोज्नु देशको लागि घातक हुने थापाको तर्क छ। एमाले अध्यक्ष ओली पक्राउ परे लगत्तै कार्यकर्ताहरू आक्रोशित भई सडकमा उत्रिएका छन्। माइती घर र बबरमहल क्षेत्र युद्ध मैदान जस्तै बनेको छ। निषेधित क्षेत्र तोड्न खोजेका प्रदर्शनकारीमाथि प्रहरीले निर्मम लाठी प्रहार गर्दा एमाले नेता युवराज ओली लगायत दर्जनौं कार्यकर्ता घाइते भएका छन्। टाउकोमा गम्भीर चोट लागेको युवराज ओलीको हाल अन्नपूर्ण न्युरो अस्पतालमा उपचार भइरहेको छ। हिजो सत्तामा रहेका एमाले आज सडकमा रगत बगाउन बाध्य भएको छ। टिचिङ अस्पतालको एनएक्स 1 मा ओली कस्तो छ स्वास्थ्य अवस्था? पक्राउ परे लगत्तै स्वास्थ्य परीक्षणको लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल लगिएका पूर्व प्रधानमन्त्री ओलीको अवस्था स्थिर तर संवेदनशील रहेको चिकित्सकहरूले बताएका छन्। मुटुको चाल बढेको र पेट दुखेको गुनासो गरेपछि उनलाई एनएक्स 1 को 501 नम्बर बेडमा भर्ना गरिएको छ।
एक्सरे गर्दा पेटमा ढुङ्गा समेत देखिएको र दुई पटक मृगौला प्रत्यारोपण गरिसकेका कारण उनलाई चिकित्सकहरूको विशेष निगरानीमा राखिएको छ। शनिबार बिदाको दिन पनि गृहमन्त्री सुदन गुरुङ मन्त्रालयमा बसेर थप फाइलहरू अध्ययन गरिरहेका छन्। प्रहरीका अनुसार स्वास्थ्य परीक्षण सकिएपछि ओलीलाई महाराजगञ्ज स्थित प्रहरीको 2 नम्बर गनमा लगिनेछ, जहाँ पूर्व गृहमन्त्री रमेश लेखकलाई यसअघि नै पुर्याइसकेको छ। शनिबार अदालत बन्द भएकाले उनीहरूलाई आइतबार मात्र म्याद थपको लागि पेश गरिने तयारी छ। सरकारले भुटानी शरणार्थी काण्ड र गौर हत्याकाण्ड जस्ता पुराना र संवेदनशील फाइलहरू पनि सक्रिय बनाउन थालेपछि अबको निशानामा पूर्व गृहमन्त्री रामबहादुर थापा बादल र जसपा अध्यक्ष उपेन्द्र यादव पर्न सक्ने सम्भावना बढेको छ। एकातिर जनताले सुशासन र कानुनी राज्यको अपेक्षा गरेका छन् भने।